यहाँ सबै आफ्नै लागि बाँचेका हुन्छन्, कोही कसैका लागि होइन। जे गर्छ आफ्नै खुसीका लागि गर्छ। त्यसैले त कोही नजिकको मान्छे मर्दा पनि उसले भन्छ, अब म कसको सहारामा बाँच्ने भनी। सबैले बलेकै आगो ताप्ने हो साथी, निभेको आगोलाई त कुल्ची हिँड्छ यहाँ। त्यसैले साथी, अरूले हेप्यो पेल्यो भनेर नभन, तिमी निभेका छौ त्यसैले त हेप्यो साथी। जब तिमी बल्छौ मलाई माया गर भनेर भन्नै पर्दैन साथी, त्यत्तिकै माया गर्ने हजार भेटिन्छन्, किनकि तिमी बलेका छौ। त्यसैले अरूले पेल्यो भने गुनासो होइन साथी, कसरी आफूलाई बलियो बनाउने हो भनी सोचौँ साथी। आज हामी सबै किन दुखी छौँ थाहा छ साथी? जसलाई बुझ्नुपर्ने हो त्यसलाई नबुझ्नाले हो साथी। बुझ्नुपर्ने आजलाई हो, तर हामी बुझ्छौँ हिजोलाई जुन मरिसक्यो, अनि भोलिलाई बुझ्न खोज्छौँ जुन आएकै छैन। जब हाम्रो बुझाइ गलत हुन्छ, सही पनि गलत हुन जान्छ, तर जब बुझाइ सही हुन्छ, गलत नै भए पनि सही हुन जान्छ, राम्रो हुन जान्छ। त्यसैले सबै कुरा बुझाइमा भर पर्ने हो साथी। जसले सास फेर्न छोड्छ उसलाई हामी मर्यो भन्छौँ, वास्तवमा उसले त नयाँ जीवन पाएको हो। तर जसले सास फेरिरहेछ, बाँचिरहेछ भन्छ, तर मानव हितका लागि केही कर्म गर्दैन भने ऊ बाँचेर पनि मरिसक्यो साथी। जसले दुःखको चिन्ता गर्छ उसलाई सुखको आशा राख्ने हक पनि हुन्न साथी। हरेकले आफ्नो स्वभाव अनुसार कार्य गर्ने हो। आफ्नै स्वभाव अनुसार कार्य गर्दा कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ भने त्यो उसको कुरा हो। मलाई गर्मी भयो भन्दैमा के सूर्य निस्कन छोड्छ र? सूर्यको स्वभाव हो राप र ताप प्रदान गर्नु। मैले सूर्यले मलाई पोल्यो भनी गुनासो गर्नुको साटो शीतलता अनि छहारी खोज्नु बेस। यो संसारमा दुःख भन्ने नै छैन, सबैतिर सुख नै सुख मात्र छ। नबुझेर मात्रै हामीलाई दुःख भएको हो। जसरी हामी आफ्ना सन्तानलाई गाली गर्छौँ, पिट्छौँ, त्यो बेला सन्तानले सोध्छ, मलाई मेरा बा आमाले दुःख दिए, तर के वास्तवमै दुःख दिएको हो त बाबा आमाले आफ्ना सन्तानलाई? होइन। उसलाई गाली गर्नु पिट्नुको भित्री आशय उसको भविष्य राम्रो होस् भनेर नै हो। हो, ठिक त्यसरी नै परमात्मा पनि हाम्रा अभिभावक हुन्। उहाँले हाम्रो जीवनमा विभिन्न समस्या ल्याइदिएर दुःख दिए जस्तै लाग्छ, तर त्यो सब उहाँले हामीलाई लायक बनाउनका लागि नै गरेको हो। यदि पाउनु नै खुसी हो भने पाएकालाई सोध, तिमी किन यति धेरै दुखी? पाएर कोही सुखी हुने भए किन छोड्थे बुद्धले राजदरबार साथी? आजको भिडियोमा यति। समाजमा सकारात्मकता फैलाउने यदि हाम्रो यो अभियानमा तपाई पनि साथ दिन चाहनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोला, साथै भिडियोलाई सेयर पनि गरिदिनुहोला। धन्यवाद।